स्वागत छ मेरो यस युट्युब च्यानलमा। सो आज चाहिँ म आएको छु, कतिजना गइसक्नु भएको ठाउँ होला हुनसक्छ, तर मेरो लागि चाहिँ यो आज नयाँ ठाउँ हुनेछ। तपाईँको यो माछा पोखरी बस पार्कदेखि माथि बाइपासमा आउनुपर्ने छ होइन। त्यहाँबाट चाहिँ सिधै तपाईँ माथि यो त्रिशुली जाने रोडबाट चाहिँ अहिले म हिँडिरहेको छु। अब देख्न सक्नुहुन्छ है अगाडि। म आज हेरौँ कहाँसम्म हुन्छ, यही बाटोबाटै जानेछु होइन। अलिकति अगाडि गएपछि एउटा चेक पोइन्ट पनि छ होइन, त्यहाँसम्म चाहिँ म पुगेको हो। त्यहाँबाट जामाचो हाइक जान पनि मिल्छ र आज चाहिँ म त्यहाँबाट पनि अझ सिधा कहाँसम्म पुगिन्छ, मुर्खु भन्ज्याङसम्म जान्छु होला सायद है। अब मैले अघि लोकेसनको कुरा त गरेँ होइन। सो तपाईँहरू जता काठमाडौँ भ्यालीभित्र भए पनि तपाईँहरू एकचोटि माछा पोखरीसम्म आउनुभयो भने चाहिँ त्यहाँबाट तपाईँको यता बाइपास आउनुपर्ने हुन्छ माथि। त्यहाँबाट चाहिँ सिधै तपाईँहरूको त्रिशुली जाने बाटो हुन्छ। त्यहाँबाट यता आउनुभयो भने चाहिँ एकदम ग्रिनरी भाइब्स छ, टोटल जङ्गलको बिचै बिचमा रोडमा हिँड्न सक्नुहुन्छ। अहिले चाहिँ म ठ्याक्कै यो जामाचो गुम्बा जाने र यता त्रिशुली जाने चेक पोइन्टनिर आइपुगेको छु है। त्यहाँनिर भिडियो खिच्न मिल्दैन होला, सो मैले यहीँबाट देखाउन चाहेँ। त्यहाँबाट माथि जानुभयो भने चाहिँ तपाईँहरू जामाचो हाइक जान सक्नुहुन्छ भने अब म चाहिँ त्यहाँ जाँदिनँ, किनभने म पहिल्यै जामाचो गइसकेको छु। अब म चाहिँ त्यहाँबाट सिधा अगाडि जानुपर्ने हुन्छ। सो अलि अगाडि गएपछि म भेट्नेछु है त। अहिले यो देखिरहेको चाहिँ तपाईँको सबै यो तारकेश्वरभित्र नै पर्छ। यो चाहिँ तपाईँको यता तिनपिप्ले गोलढुङ्गा जाने बाटो भयो, काभ्रेस्थलीदेखि लिएर उता चाहिँ चेकपोस्ट थियो भने अब चाहिँ देख्न सक्नुहुन्छ यस्तो ग्रिनरी भाइब्सबाट चाहिँ। सो हिँड्दै जाने क्रममा चाहिँ यहाँ माथि एउटा मैले गुफा पनि छ भन्ने फेला पारेको छु होइन। सो अब खुल्ला छ कि छैन चाहिँ थाहा छैन, तर एकचोटि ढोगेर आउँ भन्ने चाहिँ मेरो भनाइ छ। सो त्यही नै हो, छिर्न पाएँ नपाए नि अब यहाँ यसो ढोगेर म फेरि अगाडि जानेछु। चाहिँ गुफा बन्द नै रहेछ, हो बाहिरबाट देखाउन चाहेँ मैले चाहिँ। यहाँ पहिल्यैबाट बन्द छ जस्तो हेर्दा चाहिँ होइन, यो सिधै बाटोमै पर्दो रहेछ। म चाहिँ सिधै त्यहाँबाट उक्लेर अब भित्र जान नपाएँ नि, बाहिरबाट यसो देखाएर फेरि अगाडि जानेछु। नै हो माथि म त्यहाँ गुम्बाभन्दा पनि माथि गुफा चाहिँ रहेछ, तर बन्द भएको रहेछ। त्यहाँ भाइहरूले चाहिँ भोलि चाहिँ खुल्छ कि भन्ने कुरा गरेको छ। अब हेरौँ, भोलि नै थाहा हुन्छ त्यो कुरा चाहिँ। तर अहिलेको लागि चाहिँ म अगाडि जानुपर्ने हुन्छ। अब यहाँ बसिरहेर नि भएन। त्यही नै हो गाइस, अलिकति अगाडि गएर भेट्नेछु। हामी देख्न सक्छौँ यो तल देखिरहेको चाहिँ एउटा गुम्बा हो है। र त्यसै गरी अगाडि देखिरहेको ठुलो डाँडो छ, त्यो चाहिँ तपाईँको तिनपिप्ले हो भने उता माथि चाहिँ मुर्खु भन्ज्याङ हो। र अब म चाहिँ ठ्याक्कै गुम्बानिरै छु। तपाईँहरू अलिकति माथि आएपछि चाहिँ ठाउँ ठाउँमा तपाईँले यस्तो भिल्लाहरू, रेस्टुरेन्टहरू चाहिँ देख्न सक्नुहुन्छ। अब म पनि यहाँ यसो हेरेर चिया खाएर अगाडि जानुपर्छ होला त्यस्तो लागिरहेछ है। हिँडेको चाहिँ लगभग म 15-20 मिनट भयो होला। अब अहिलेसम्म मैले ब्रेकफास्ट नगरिकन हिँडेको। अब चिया भन्ने पनि खानुपर्ने हुन्छ। मैले चाहिँ अब अरू केही नखाए पनि बिहान यसो चिया खायो भने अलिकति रिफ्रेस भइन्छ। सो अब त्यहाँ अघि सोधेको मैले, त्यहाँ चाहिँ केही पनि पाएन। अर्को कुरा चाहिँ म अहिले ठ्याक्कै तपाईँहरूको गोलढुङ्गा चाहिँ म कटिसकेको छु है। त्यहाँ अहिले त्यो भिल्लाहरू देखाएको ठाउँसम्म चाहिँ गोलढुङ्गा थियो भने अब चाहिँ यता म के भन्छ यो तिनपिप्ले जाने मुर्खु भन्ज्याङ जानेपट्टि अगाडि बढिसकेको छु।
यस्तो रेस्टुरेन्टहरू त तपाईँले यो बाटोमा चाहिँ एकदम धेरै पाउनुहुनेछ। तपाईँहरू पनि अब हिँड्दा हिँड्दै थकाइ लागेर केही ब्रेकफास्ट लिन मन लाग्यो भने चाहिँ तपाईँको ठाउँ ठाउँमा यस्तो रेस्टुरेन्टहरू पनि राखेको छ, जसले गर्दा तपाईँहरूलाई धेरै सहज हुनसक्छ। हिँड्दा हिँड्दा लोत हिँडेछ है, लगभग 20-25 मिनटै हिँडिसकिरहेको छु म। त्यति त हिँडेन होला, धेरैमा 20 मिनट हिँडेँ। हल्का टायर्ड छु होइन, अब एकछिन यहाँ रेस्ट गरेर अब अगाडि जाऊँ भन्ने कुरा चाहिँ छ। अब हेरौँ, अब धेरै जान सकिन्न होला आजको लागि चाहिँ, किनभने अहिले म थाकिसकेको छु। सो कहाँसम्म पुग्छु म भिडियो मार्फत देखाउने नै छु। अहिले चाहिँ म एकदम थकित भइसकेको छु। सो त्यही नै हो, भाइब्स चाहिँ एकदम छ है, भाइब्स चाहिँ छ। तपाईँहरूलाई मर्निङ वाक गर्नु छ, यताउति जिउ घटाउनु छ भने कहीँ जानु पर्दैन गाइज, यहाँ आउने सिधै हिँड्ने बिहान। हिँडेको हिँडेछु है, हिँडेको हिँडेँ अघिबाट। अघि नै म त्यहाँ एकचोटि चाहिँ त्यो गुफानिरबाट फर्क्यौँ फर्क्यौँ जस्तो सोच आएको थियो, तर होइन, यसो यो नेचर हेर्दा फेरि मलाई अब नेचर एकदम धेरै मनपर्ने भएले नि मलाई चाहिँ त्यहाँबाट फर्किन मन लागेन। सो म चाहिँ अब जहाँसम्म पुगिन्छ पुगिन्छ। आजको भिडियो खास यहीँ नै जान्छु भनेर हिँडेको होइन, तर यो रोड रोडै चाहिँ कतिको आज भाइब्स लिन सकिन्छ, कहाँसम्म पुगिन्छ भनेर चाहिँ मैले बनाएको हो। फाइनल्ली म चाहिँ यहाँ एउटा होटल रहेछ, यहाँ चाहिँ के पाइन्छ कि भनेर आश छ है। चिया भने नि खाएर चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। सो यहाँ होटलसम्म चाहिँ आइपुगेको छु। अब हेरौँ यहाँ के पाइन्छ कि भन्ने आश छ। दाइ चिया पाइन्छ अहिले? हजुर, चिया बनाइदिनु नि त है, ब्ल्याक। अब एकछिन रेस्ट लिन लागेको छु। अब चिया खाएर चाहिँ अगाडि जानुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ अब चिया भने पनि खाऊँ भन्ने हुन्छ। म चाहिँ त्यहाँबाट निस्किसकेको छु। अब हावा चलिरहेको छ अलिअलि। अब चिया खाएर म चाहिँ अब फेरि थोरै अगाडि जानेछु। आज एकदम हिँड्न पनि थकाइ लागेको छैन, एकदम फ्रेस महसुस भइरहेको छ है, एकदम राम्रो छ, भाइब्स एकदम राम्रो छ। सो त्यही हुनाले हिँडौँ न त भनेको, अनि थप मैले चिया र बिस्कुट खाएको अनि अलिकति इनर्जी चाहिँ आइरहेको छ। सो त्यही नै हो, जाऊँ अब कहाँसम्म पुगिन्छ। आजको मौसम यस्तो दामी छ। सो आजको लागि चाहिँ म एकदम रिग्रेट छैन है। यो चाहिँ मेरो लागि एउटा बेस्ट मुमेन्ट पनि बनिसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ है, कहीँबाट पनि कम्प्लेन गर्ने बाटो छैन। सो हिँड्दै जाने क्रममा मैले फेरि पनि अर्को स्तूपा चाहिँ भेटाइसकेको छु। यो पनि एकदम सुन्दर ठाउँमा छ, ठ्याक्कै रोडको तल्लोपट्टि ठ्याक्क बैखु भन्ने ठाउँसम्म आइसकेको छु, गोलढुङ्गा कटेर। अब बैखुबाट चाहिँ अब अगाडि बढिरहेको छु। अब धेरै हिँडेँ, 5-10 मिनटपछि चाहिँ म फर्किहाल्छु यहाँबाट। So finally I am at Murkhu है। म चाहिँ मेरो डेस्टिनेसन यहीँसम्म थियो, मुर्खु चाहिँ छुने भन्ने थियो है आज, र म मुर्खु नै ठ्याक्कै आइपुगेँ। ठाउँको नामै कस्तो अचम्म सुनिन्छ होला, मुर्खु भन्ज्याङ भनेर। अब यहाँबाट चाहिँ मेरो लगभग अब डेस्टिनेसन सकिन लागिसक्यो। अब कति हिँड्नु होइन, हिँडेको 1 घन्टा चाहिँ बढी भइसक्यो ल। ठ्याक्कै तपाईँको म बाइपासबाट हिँडेको हो, बाइपासबाट 1 घन्टा लाग्यो मलाई ठ्याक्कै। अब अगाडि चेक पोइन्ट छ, सायद म त्यहाँसम्म नजान पनि सक्छु, हेरौँ के हुन्छ। आजको लागि मेरो डेस्टिनेसन यहीँसम्म भएको छ। म मुर्खुसम्म आएँ र अब यहाँबाट चाहिँ म फर्किन्छु। फेरि चिया खाएर म यहाँबाट फर्किनु पर्ने हुन्छ। यहाँभन्दा अगाडि नजाउँ होला है, धेरै हिँडिसकेँ। सो देख्न सक्नुहुन्छ यही हो मुर्खु चाहिँ। आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। म चाहिँ त्यहीँ मुर्खुसम्म पुगेर अब फर्किन लागेको छु। अब होप तपाईँहरूले मन पराउनुहुन्छ होला अवश्य पनि। यस्तै भिडियोहरू म लिएर आउनेछु नयाँ नयाँ ठाउँमा गएर। सो आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। हस् नमस्ते।